जीवन जसलाई हामीले शरीर भनेर सम्झिरहेका छौँ, यति शरीर मात्रै जीवन होइन। यो भौतिक शरीर बाहिर छ, जो एक जालोको रूपमा छ। जस्तो कि यो ध्यान हल भनेर हामीले बाहिरबाट जो देख्छौँ त्यो त ध्यान हलको छानो र पर्खाललाई देख्छौँ। हाम्रो आफ्नो घर भनेर हामीले जुन घरलाई देख्छौँ त्यसको त हाम्रो छानो र पर्खाललाई देख्छौँ। छानो पर्खाल घर होइन। घर त त्यसभित्र जो भ्याकेन्ट खाली ठाउँ छ त्यो घर हो, त्यो घर हो। र हामी खाली ठाउँलाई घर भन्दैनौँ, बाहिरबाट देखाउँछौँ यो मेरो घर, भित्रबाट देखाउँदैनौँ यो मेरो घर भनेर। त्यस्तो हेर्नुहोस्, यो बाहिर यस्तो पर्खाल सबै छ, छानो छ, हामी बाहिरबाट हेरेर यो ध्यान हल भन्छौँ। यहाँभित्र आइसकेपछि यसलाई हामीले घरको रूपमा लिँदैनौँ। वास्तविक घर यो हो, यसको आत्मा, यो घरको आत्मा यहाँ छ। बाहिरको के हो भन्दा स्केलेटन, अस्थिपञ्जर हो। बाहिरको ग्रिड भन्छ अङ्ग्रेजीमा, GRID grid. बाहिरको ग्रिड हो, यानि जाली छ, त्यो जालीमा सिमेन्ट छडहरूको जाली छ, त्यसमा सिमेन्ट बालुवा मिश्रित भएर बनाइएको छ। त यस्तै यो मनुष्य शरीर पनि हामीले जसलाई म भनेर भनिरहेका छौँ, त्यो म भन्ने तत्त्व बाहिरबाट हामीले यो मेरो घर भने जस्तो हो। हामीले भनेको म, हामीले हाम्रो शरीरलाई देखेर म भनेका हौँ र हामीलाई कसैले राखिदिएको नाउँलाई हामीले म भनेका हौँ। कुरो राम्ररी बुझ्नुहोला। त यो के हो भने ग्रिड हो, जाली। जालीलाई हामीले घर भनेका छौँ। त्यो जालीभित्र को बस्छ हामीलाई थाहा छैन। त्यो जालीभित्र को बस्छ हामीलाई थाहा छैन। जालीभित्र जो बस्छ हो त्यो म होला, तर हामीलाई थाहा छैन। समस्या यहाँनिर परेको हो। र यहाँनिर समस्या पर्दाखेरि यी सबै अप्ठ्याराहरू सिर्जना भएका हुन्। विभिन्न विभिन्न खाले जो अप्ठ्यारा सिर्जना भए, दुःख आयो, व्यथा आयो, तनाव आयो, क्रोध आयो, कलह आयो, इच्छा चाहनाहरू पूर्ति भएनन्, अप्ठ्याराहरू परे, सप्ठ्यारो जिन्दगीको बाटो हिँडेन। यो सबै जति भयो, हामीले जेलाई म भनेका छौँ, जो स्केलेटन हो, जो ग्रिड हो, जो जाली हो, त्यसलाई म भन्नुको कारणबाट भएको हो। वास्तविक म थाहा भएन, वास्तविक म को हो त्यो थाहा भएन, होइन त? त्यहाँभित्र हामी प्रवेश गरेनौँ। अब त्यहाँभित्र प्रवेश गर्नलाई त कार्यक्रम सुरु भइरहेछ, बिस्तारै बिस्तारै हामी अगाडि बढौँला। पहिलो कुरो हामीले यो दुई दिनमा के कुरा बुझ्यौँ भनेदेखि एउटा बडा गजबको तत्त्व त रहेछ यसभित्र, यो जो म भनेर मैले जो भनेको छु, होइन त, शरीर जसलाई म भनेको छु यो देखिएको छ, यो मरणशील रहेछ र एउटा केही तत्त्व त रहेछ। त्यो तत्त्वलाई हामीले केही न केही मात्रामा बुझेका छौँ, केही न केही मात्रामा त्यस विषयमा जानकारी हासिल गरेका छौँ। त्यो तत्त्वको नाम हो मन। मन त रहेछ नि त यसमा, मन त यहाँ यो हड्डीमा त छैन त मन, मसल्समा त मन छैन, छालामा मन छैन, कहाँ छ मन? जसरी यो पर्खाल लगाएको एउटा स्केलेटनभित्र, ग्रिडभित्र हामी बसेका छौँ, सम्भवतः मन यहाँ पनि हाम्रो पर्खाल होला, त्यो पर्खालभित्र मन होला, तर मन छ यति त हामीलाई थाहा भयो, भयो कि भएन? हामी दुई तिन चारवटा कुराहरू थाहा पायौँ। एउटा के थाहा पायौँ? सास छ, सासका आधारमा प्राण छ, एउटा यो कुरो थाहा पायौँ। यसको घर खै, यसको अलिकति घर थाहा भयो। के घर थाहा भयो त भन्दा दुईटा नासिकाबाट बाहिर निस्कन्छ, नासिकाबाट भित्र जान्छ। भित्र कहाँ जान्छ कहाँ जान्छ त्यो त हामीलाई थाहा छैन अहिलेसम्म, यो कथाबाट अगाडि थाहा होला। एउटा कुरा हामीलाई यो थाहा भयो, के थाहा भयो कि यो शरीर मांसपेशीको, हाडको, मांसमज्जाको, यसमा एउटा सास खेल्ने रहेछ, सास खेल्ने रहेछ, जुन सासले यो शरीरलाई धानेको छ, जीवित बनाएको छ। एउटा कुरा हामीलाई त्यो थाहा भयो, होइन त? दोस्रो कुरो के थाहा भयो भने अर्को एउटा तत्त्व रहेछ जो हामी संसारमा सबै ठाउँमा म, मेरा, मेरा मान्छे, मेरो धन, मेरो जीवन, तनाव, अहङ्कार, अथवा राम्रा नराम्रा, असल खराब, जे जति पनि सांसारिक सबै कार्यहरू भइरहेका छन् त्यो मेरो मनले गर्दो रहेछ। शरीरले त गर्दो रहन्छ, यसले त गर्दैन पर्खालले, शरीरले त्यो काम गर्दैन, त्यो काम गर्नेवाला मन रहेछ। यो पनि तपाईहरूलाई जानकारी दिने हामीले प्रयत्न गऱ्यौँ। भन्दा श्वास छ त्यो थाहा भयो र मन छ यो पनि थाहा भयो। र मन विषयमा प्रश्न नै आयो कि मन त असाध्यै चञ्चल छ, अब कसो गर्ने होला? यसबाट हामीले के थाहा भयो भने मनका दुईटा स्थितिहरू छन्। एउटा मनको स्थिति चञ्चल छ, उपद्रवी छ, अनेक विचारका लहरहरूमा बग्छ र के सही के गल्ती भन्ने कुरो जान्दैन, आफ्ना अनेक प्रकारका गतिविधिहरू गर्छ, जुन गतिविधिमा हामी फसिरहन्छौँ, ठाउँ ठाउँमा ट्वाक्क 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 फसिरहन्छौँ, भनेको जस्तो हुँदैन। एउटा त्यस्तो मन जसलाई चञ्चल मन भनेर भनियो, होइन त? अर्को पनि मन रहेछ जो ध्यान गर्दाखेरि हामीले थाहा पायौँ, हामी ध्यान पनि गऱ्यौँ। ध्यान बस्दाखेरि यो मन त चलेन। त्यतिखेर तपाईँहरूले थाहा पाउनुभयो कि मन त खासै धेरै त चलेन, अलिअलि चलेको तर धेरै चलेन। अब त्यो निश्चल मन भनिरहेछ, एउटा मन बडा शान्त किसिमको, निश्चल किसिमको, त्यस्तो पनि मन रहेछ। भन्दाखेरि मनका दुईटा विभाग हामीले फेला पार्यौँ। एउटा यसको चञ्चल यानि उपद्रवी अथवा हामीलाई यानि यो मनुष्य जीवनलाई कल्याण अकल्याण हुने के हो भन्ने कुरो नसोचिकन गरिहाल्ने एउटा मन यस प्रकारको। अर्को मन निश्चल शान्त रूपले बस्ने र सोचेर काम गर्ने, यसले मेरो जीवनको कल्याण गर्छ भनेपछि त्यो गर्ने, जीवनको कल्याण गर्दैन भनेपछि नगर्ने, यस्तो पनि मन रहेछ भन्दा दुईटा। अब यी दुवै मनलाई थाहा पाउने एउटा ठुलो विज्ञान छ, त्यो विज्ञानको नाम हो साइकोलोजी, मनोविज्ञान, होइन? अब साइकोलोजीको विषयमा हामीलाई धेरै थाहा छैन। मनोविज्ञान यानि साइकोलोजीको विषयमा धेरै थाहा नभएका हुनाले सानै कक्षाबाट पढाउनु पर्ने 8-9 कक्षाबाटै त्यो विद्या हामीलाई अहिलेसम्म प्राप्त नभएका हुनाले, त्यसको सिलसिला नभएका हुनाले हामीले हाम्रो मनलाई पढ्न सकेनौँ, अर्काको मनलाई पनि पढ्न सकेनौँ। यसले गर्दा गडबडी के भयो भने एक प्रकारको कन्फ्लिक्ट उत्पन्न भयो, यानि एक अर्काले एक अर्कालाई बुझ्न सकेन, एक अर्का आपसमा सहमत हुन सकेन, यो मनको कारणले, यसलाई बुझ्न नसक्नको कारणले हो कि होइन? मनलाई बुझ्न नसक्नका कारणले आफ्नै मनलाई पनि बुझ्न नसकिने, अर्काको मनलाई पनि बुझ्न नसकिने, त्यस्तो अवस्थाले गर्दाखेरि हाम्रो जीवनले हामीले इच्छा गरेको बाटो राम्ररी समात्न सकेन, होइन? इच्छा गरेको बाटो टक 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 अगाडि बढ्न सकेन, दायाँ बायाँ दायाँ बायाँ अल्मलियो, यानि नाफा नोक्सान नाफा नोक्सान, सुविधा असुविधा, तनाव क्रोध कलह आदि हुँदै हुँदै अगाडि बढ्यो जीवन। यसरी यसको त निश्चित अवधि छ जीवनको, यो श्वासको निश्चित छ, यति मात्रामा यति सासहरू फेरिसकेपछि हामीले शरीरलाई छोड्नु छ, त्यो सासको मात्रा करिब करिब निश्चित छ, यसकारण जीवन त जानेवाला छ। बाँकी सिधा बाटो हिँडेको भए ठिक्कै काम कुरा गरेर सन्तोष भएर जान्थ्यो, ठिक दायाँ बायाँ दायाँ बायाँ गर्दाखेरि सास सकिसक्यो, काल आयो भन्छ कि भन्दैन, अब बोलाहट आयो, अब जानुपर्नेछ, ज्या जाने बेला भएछ भन्छ कि भन्दैन, जाने बेला भएछ। मनोविज्ञानलाई तपाईँहरूले बुझ्नुहोस्, गर्छु भनेको काम पुरा गर्न नपाइकन, हुन्छु भनेको ठाउँमा हुन नसकिकन, एउटा सुखको जिन्दगीलाई राम्रो तरिकाले तृप्तिपूर्ण नबाँचिकन, खुसी हुने अवस्था प्राप्त नगरिकन जीवन त गयो। गहिरो यो साइकोलोजी, जीवनको साइकोलोजीलाई हामीले टेक्यौँ र टेकेर के गर्यौँ भने यस साइकोलोजीलाई टेक्यौँ। टेकेर केले यस्तो भयो त भन्दाखेरि हामीले अरूले पढाएका पुस्तकहरू त पढ्यौँ, अरूले लेखेका पुस्तकहरू त पढ्यौँ, तर हामीले आफैले लेखेका पुस्तक पढ्न बिर्सेछौँ। यो कुराको हामीलाई निचोड आयो। के निचोड आयो त भन्दा हामीले पनि प्रत्येक व्यक्तिले किताब लेखेको छ, तर आफ्नो किताब पढ्दैन, अरूले लेखेको किताब पढ्छ। अरूले लेखेको किताब पढेर जीविकोपार्जन हुन सक्छ, समस्या सुल्झन सक्दैन, त्यो गाह्रो छ। हामीले जे चिताएका छौँ चिताएको पूर्ति हुन प्राप्त हुन सक्दैन। अरूका किताबमा अरूलै मार्गदर्शन छ, हाम्रो लागि छैन। त्यसकारण त्यो के हो भन्दा आजीविकाको लागि जो चाहिएको छ त्यसको लागि त हामीले पढ्यौँ, लेखाइ पढाइ गऱ्यौँ। हाम्रो जीवनको खुसी सन्तुष्टिको लागि, शान्तिको लागि जे चाहिएको छ त्यो किताब हामीभित्र छ, बाहिर छैन। त्यो हामीले पढेनौँ। कसले पढेर खुसी भए, को शान्त भए? आफैले लेखेका किताब भन्दा कृष्णले आफ्नो जीवनले लेखेका किताब पढे। अनि उनी जहिले पनि युद्ध कलह झगडा त उनको जीवनमा पनि छ नि, तर सधैँ कसरी बाँचे? खुसीसित बाँचे, हैन? जीवनको किताब पढ्दैछन्, खुसीसित बाँच्दैछन्। त्यो जीवनको किताब पढेको उनको प्रत्याभूत केबाट भयो भने जसलाई हामीले भगवत गीता भन्छौँ, भगवत गीताबाट भयो। र भगवत गीताले के बतायो भन्दाखेरि हेर है, कर्म अनिवार्य छ, बिना कर्म जीवन रहन सक्दैन। कर्म मानसिक पनि छन्, कर्म वाचिक पनि छन्, कर्म फिजिकल पनि छन्, कर्म ऐन्द्रिक यानि इन्द्रियगामी पनि छन्। यस्ता अनेक प्रकारका कर्महरू छन्। ती कर्मलाई पनि दुई भागमा बाँड्न सकिन्छ। एउटा कर्म हो दुष्कर्म, अर्को कर्म हो सुकर्म। दुष्कर्मले गिराउँछ, सुकर्मले उठाउँछ मान्छेलाई। त हामीलाई यो कुरो त्यति राम्ररी थाहा हुन सकेन के दुष्कर्म हो के सुकर्म हो। यसकारण हामीले सुकर्म दुष्कर्म नसोचिकन कर्ममा उद्यत भयौँ र त्यो एक प्रकारको बेहोसीले खायो, हो कि होइन? कुरो बुझ्न सकिन्छ? अलिक कडा कुरा भइरहेछ। खायो त्यसले। त यस्तो तरिकाको अवस्थामा कृष्णले आफ्नो जीवनलाई खुसीमा बाँचे र आफ्नो जीवनको किताब पढेर बाँचे। त्यसकारण त्यो किताब उद्भूत भयो भगवत गीताका रूपमा। गौतम बुद्धले उनले पनि दुःख देखे, हैन? चार आर्य सत्यमा तपाईहरुले जान्नुहुन्छ। गौतम बुद्ध जब 28 वर्षको उमेरमा युवा समाजको उद्घाटन गर्नको निमित्त गए, त्यतिखेर गइसकेपछि उनले बाटामा पहिले रोगी मान्छे देखे। रोगी मान्छे हुन्छ भन्ने उनलाई थाहै थिएन। सारथीलाई सोधे, यो रोगी हो, म पनि रोगी हुन्छु भनेर सोधे, हुनुहुन्छ भनिदियो त्यसले, बडा बर्बाद भयो, हो कि? अनि अलिकति अगाडि बढे, एउटा कुप्रो बुढो मान्छे देखे, यो के हो भनेर सोधे, यो बुढो मान्छे हो, के म पनि बुढो हुन्छु? तपाईँ पनि हुनुहुन्छ, जन्मेपछि बुढो हुनुपर्छ भनिदियो सारथीले। त्यो त्यहाँ पनि तिनी दङ परे। फेरि अलिकति अगाडि बढ्दाखेरि एउटा मान्छे मरेर लगिरहेको थिए घाटतिर, राम नाम सत्य राम नाम सत्य भन्दै लगिरहेको थिए। यो के हो राम नाम सत्य? पहेँलोमा मान्छे बोकेर दगुरिएर आएको छन्, यो के हो सारथी भनेर उनले सोधे। त्यो सोधिसकेपछि सारथीले भन्छ, यो पनि मान्छे नै हो हजुर, किन यसरी बोकेर दौडाएका त भन्दाखेरि मरिसक्यो। के मान्छे भनेको मर्छ? ल, 28 वर्षको उमेरसम्म त्यो थाहा नदिइकन गौतमलाई राखिराखेको छ। किन त्यसो गरेको छ भन्दा ज्योतिषीहरूले यानि ज्ञानीहरूले भनिदिएका छन् कि यसरी राम्ररी राखिनस् भने यो छिट्टै सन्यासी हुन्छ जान्छ, यसले तेरो राजकाज चलाउँदैन। त्यसकारण राजा शुद्धोधनले बडा हिफाजतसित गौतम बुद्धलाई राखेका छन्। त्यो हिफाजतको एक दिन पर्दाफास भइहाल्यो, मजैले पर्दाफास भयो, हो कि होइन? अब उनले भने, अब युवा समाजको उद्घाटन गर्ने कुरो सकियो बाबु, मलाई फर्काऊ, किनभने म रोगी पनि भइसकेँ, आज बुढो पनि भइसकेँ, मरि पनि सकेँ। आए घर आइसकेपछि यो सारा त दुःख भयो उनलाई, बारे बा, रोगी हुने शरीर मैले किन पाएको, मृत्यु हुने शरीर मैले किन पाएको, बुढो हुने कष्ट पाउने शरीर मैले किन पाएको, यस्तो शरीर पाइसकेपछि पनि यसको समाधान केही छ कि छैन? यस खोजीमा गौतमले 6 वर्षसम्म मेहनत गरे। मेहनत गर्दा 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 उनलाई त्यो तत्त्व थाहा भयो, जसबाट जीवन त छ, जीवन रोगी पनि हुन्छ, बुढो पनि हुन्छ, मर्छ पनि, तर दुःख हुँदैन। यस्तो हाम्रो जस्तो तनाव, दुःख, क्रोध, खतराङ खुत्रुङ जे आएका छन् नि, त्यो अवस्था आउँदैन। यो कुरो उनलाई थाहा लाग्यो। अनि उनले भने, जीवन दुःखमय छ, यो निश्चित हो, आउँछ आउँछ जन्मेपछि। दुःखमय त्यसै हुँदैन, दुःखमय हुनुको कारण छ, कारण छ। त्यो कारणमा गएन भने जीवन दुःखमय हुँदैन। कति केही केही व्यक्ति छन् जसको जीवन दुःखमय छैन, अहिले पनि ती व्यक्ति जिउँदा छन्, हामीले भन्न सक्छौँ, देखाउन सक्छौँ, तर जीवन नै दुःखमय छैन। के भयो भने दुःखमय हुनुको कारण उब्जेन उनीहरूको। त धेरैको दुःखमय 99.99% सबैको दुःखमय छ, होइन? यसकारण गौतम बुद्धले भने जीवन दुःखमय छ, दुःखमय हुनुको कारण छ। अब दुःखमय त भइहाल्छ, कारणका कारण, यानि हामीले कर्म गर्छौँ, त्यो कर्म गर्छौँ, बोल्छौँ। कर्म त 5 प्रकारका मैले बताएँ, होइन? 5 प्रकारबाट हामीले कर्म गर्छौँ, त्यसबाट हामी दुःखमा जान्छौँ जान्छौँ। सुखका घटना दुःखका घटना आउँछन्, हामीले पढिसक्यौँ। आफ्नो जीवनमा दुःख हुन्छ, दुःखको कारण छ। के अब कारण छ भने दुःखी भइरहने?
दुःख छ, दुःखको कारण छ, तर त्यसको निवारण पनि छ। रोग छ, रोग हुनुको कारण छ, त्यसको औषधि पनि छ। यो कुरा हामीले जान्यौँ। जीवनको यो मनोविज्ञान साइकोलोजीमा यो कुरो हामीले जान्यौँ, होइन? आफ्नो जीवनमा पनि यो कुरो हामीले जान्यौँ। र अनि के के चिजले दुःख ल्याउँदो रहेछ त? हामीले जीवनको किताब पढ्यौँ, त्यसबाट थाहा पायौँ कि दुःख ल्याउनुको कारण के हो, तनाव आउनुको कारण के हो, क्रोध आउनुको कारण के हो, त्यो पनि थाहा पायौँ। त्यो आउन नदिनुको सूत्र के हो, त्यो पनि हामीले थाहा पायौँ। पायौँ कि पाएनौँ? यी कुराहरू हामीले थाहा पायौँ, बडा राम्ररी थाहा पायौँ। यति थाहा पाएपछि बडा सजिलो भयो जीवनमा अगाडि बढ्न। हामीले हाम्रो मनको निश्चल अवस्थालाई थाहा पायौँ कि यो ठिक्क कर्म, सम्यक कर्म, ठिक्क प्रकारको कर्म, ठिक्क प्रकारको ध्यान, ठिक्क प्रकारको बुद्धि, यसले गाइडेड भएर, निर्देशित भएर अगाडि बढ्यो भने त जीवन खुसी नै छ, सुखमय छ। ठिक्क प्रकारको व्यायाम भएन, ठिक्क प्रकारको कर्म भएन र ठिक्क प्रकारको समझदारी भएन भने अब फिस्लिन्छ, चिप्लिन्छ, जीवन चिप्लिँदै जान्छ, चिप्लिँदै जान्छ। चिप्लिन्छ कहाँबाट? ब्रेनबाट चिप्लिँदै जान्छ। यहाँ अवचेतन मन छ, चेतन मन छ। यो मन बडा चिप्लो छ, स्वाट्ट स्वाट्ट चिप्लन्छ। व्यायाम गर्यो भने शरीर स्वस्थ हुन्छ, हामीलाई थाहा छ, ल आज गर्दिनँ भोलि गर्छु भन्छौँ हामीले। चिप्लियो कि चिप्लिएन? अङ्ग्रेजीमा त्यसको शब्द हो ड्रिफ्ट, चिप्लिन्छ, भड्कन्छ, भाग्छ, ड्रिफ्ट। अनि यो खाने बहुत राम्रा प्रसादहरू छन्, यति खाँदाखेरि आज खाइहाल्छु अलि धेरै, केही कुरा छैन, भोलि कम्ती गरौँला, आजैको खानाले बिगार्ने गरी वाला छ, हामी अलिकति बढी त्यो प्रसाद खाइहाल्यौँ, होइन? चिप्लिन्छ, यसरी मन चिप्लिन्छ हो। अनि मन चिप्लिन्छ र हामीले गर्नुपर्ने काम भोलि भनेर टार्छौँ, नगर्नुपर्ने आजै गरिहाल्छौँ, खानुपर्ने चिज भोलि खाउँला भनेर विचार गर्छौँ, आज खाएर बिगार गर्ने खाइहाल्छौँ। मनको यस्तो अनौठाको अवस्था, त्यसलाई हामीले थाहा पायौँ हो। मनको यो अवस्थालाई थाहा पाइसकेपछि अब हामीले के थाहा पायौँ भने यसबाट मलाई नतिजा के आएको छ भन्दा दुःख आएको छ। मैले जीवनमा जे चाहना गरेको छु प्राप्त गर्न सकेको छैन, शरीर रोगी छ यसलाई राम्रो बनाउन सकेको छैन, केही समस्याहरू छन् समाधान गर्न सकेको छैन, मेरा चाहना छन् परिपूर्ति गर्न सकेको छैन, म सुखी हुन सकेको छैन, म खुसी हुन सकेको छैन, म सन्तुष्ट हुन सकेको छैन, मेरा आरमान बाँकी रहे। जन्म 4 दिनको लिएर आएको थियो, 2 दिन हाँसखेलमा बित्यो, 2 दिन अब बाँकी छ। अब बाँकी रहेको यो 2 दिनलाई सदुपयोग मैले गर्नेछु भन्ने कुरा यदि ख्यालमा राख्यौँ भने काम हुन सक्छ। यदि त्यस्तो हामीले ख्यालमा राखेनौँ भने काम हुन फेरि पनि सक्दैन। त हाम्रो बानी के छ? एकदम चिप्लिने बानी छ। र आजबाट हामीले बुझ्नु छ कि म चिप्लिँदिनँ। अब यहाँ यसरी चिप्लिने र जे हुन्छ जस्तो हुन्छ त्यस्तै भइरहोस् भनेर केही जीवनलाई आफ्नो सुमार्गमा नडोर्याउने कुराको विषयमा गीताले कसरी भन्यो त अघि हामीले सुन्यौँ, कर्मण्यवधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भू मा सङ्गोस्तव कर्मणि भन्यो गीताले, हैन? बडा प्रसिद्ध वचन गीताको। भन्दा यसको अर्थ पनि कसरी गरियो? कर्म गर फलको आशा नगर भनेर गरियो। कर्मण्यवधिकारस्य मा फलेषु कदाचन। अब कर्म गरेर फलको आशा नगर्ने हो भने कर्म किन गर्ने? 4500 वर्षबाट कर्म गरेर फलको आशा नगर। फल कहाँबाट आउँछ? फल भाग्यबाट आउँछ। भाग्य कसले दिन्छ? भावीले लेखिदिन्छ, हो कि होइन? तपाईँले त ज्योतिष पढ्नु भएको छ। यस्तो तरिकाको कुरो ठ्याक्क आएपछि भाग्यले नै दिने हो भने मैले अलरेडी भाग्य लिएर आइसकेको छु, अब कर्म गर्न किन पर्यो? भाग्य गरिब हुने दुःख पाउने लिएर आएको छु भने गरिब हुन्छु दुःख पाउँछु, धनी हुने लिएर आएको छु भने धनी हुन्छु सुख पाउँछु। मेरो हातमा त छैन। ल हेर्नुहोस्, सूत्रको अनर्थ भयो, कर्मण्यवधिकारस्ते मा फलेषु कदाचन। त्यस्तो त सूत्रले भनेको थिएन। सूत्रले के भनेको थियो भन्दा कर्ममा तिम्रो अधिकार छ, फलमा अधिकार छैन। यहीँ फिस्लियो कुरो, यहीँनिर चिप्लियो गीताको कुरो, यहीँ चिप्लियो, बडा राम्रोसित चिप्लियो। 4500 वर्षसम्म चिप्लियो। गीता आएको 500 वर्षसम्म मान्छेलाई केही गीताले राम्रो गाइड गरेको थियो होला, त्यसपछि गीता चिप्लियो। अब कर्म गरेर त्यो कर्मको फल कर्म अनुसारको नआउने हो भने हामी कर्म गर्दैनौँ, अल्छी भयौँ, जुवा तास खेल्ने, पिपाई गर्ने, आलस्य। त्रिगुणी मायाले हामीलाई यसरी घेर्यो। सत रज तम मध्येको तमो गुणले, यानि त्रिगुणी मायाको सबभन्दा तल्लो गुणले, तमसको गुणले यसरी घेर्यो, आलस्यले यसरी घेर्यो कि हामी अब अल्छी भयौँ। नेपाल, भारत यो तरिकाका कुराहरू सुन्ने जति पनि मान्छे थिए सबै अल्छी भए। नेपाल, भारत, मरिसस, यतातिर गएर के अरे बङ्गलादेशसम्म यी सब मान्छेहरू कर्म गरेर त्यसको फल आउँदैन, भाग्यलाई फल आउने हो भनेदेखि किन कर्म गर्ने, बहुत अल्छी भयो। महिलाहरूले बाध्यतावश कर्म गरे, पुरुषहरू धेरै अल्छी भए। यो 4500 वर्षको इतिहास यस्तो छ। महिला बाध्य भएर कर्म गरे, किनकि तिनले गर्भधारण गर्नुपर्छ, तिनले त्यो बच्चा पाल्नुपर्छ, तिनले एउटा घर सम्हालेर बस्नुपर्छ। महिलाको कर्मले वास्तविक भन्ने हो भने हामी टिकेका हौँ, यदि राम्रै तरिकाले कुरा गर्ने हो भने। महिलाहरूले जुन कर्म गरिदिए बाध्यतावश पनि त्यसले पुरुष टिकेको हो, नत्र पुरुषले टिक्ने जस्तो अवस्था छैन। यति आलस्य हामीलाई आयो, यति उपद्रव आयो, यति मन चञ्चल भयो। अब गीताको ठिक्क अर्थ गर्दाखेरि त्यस्तो हुँदैन, ठ्याक्कै हामी फेरि कर्ममा फर्कन्छौँ। कर्ममा अधिकार छ, फलमा अधिकार छैन। यदि फलमा अधिकार छैन भने त्यो फल कसरी आउँछ त भन्दा जस्तो तिमीले कर्म गर्छौ त्यस्तै तरिकाले आउँछ, हैन? र कहिलेकाहीँ नआउन सक्छ, किनकि खेत रोपेको छ, बाढी आयो, मकै छरेको छ, सुक्खा लाग्यो। यसको लागि सूत्रले भनेको छ है, फल अधिकार होइन, सुक्खा लाग्न सक्छ, बाढी आउनुपर्छ, जङ्गली जन्तुले खान सक्छन्, व्यापारमा घाटा हुन सक्छ, केही न केही चिजहरू हुन सक्छन् असुविधा। त्यो असुविधा आउन सक्छ, त्यो असुविधाको अवस्था भएका हुनाले फललाई अधिकार नमान। बस भनेको त्यति हो। फल अधिकार नभएपछि हामीलाई तनाव आएन, फल भने जस्तो फल नआउँदाखेरि पनि तनाव आएन, दुःख आएन। फललाई अधिकार मान्दाखेरि अब भने जस्तो भएन भने हामीलाई दुःख आयो, तनाव आयो। हामीले फललाई अधिकार मानेका छौँ, भने जस्तो हुँदैन, तब हामी दुखी छौँ, दुखी छौँ। र भाग्यले फल दिने भएका हुनाले हामी कर्ममा अल्छी छौँ। यस्तो यति लामो समय बित्यो, 4500 वर्ष अनौठासित बित्यो। त्यसभन्दा पहिले त बहुत कर्मी किसिमको भनेर इतिहास लेखिन्छ। त्यसभन्दा पहिले धेरै मान्छेहरू बहुत उत्साहित छन्, कर्मी छन्, अलिकति कर्ममा अर्को प्रकारको जोस जाँगर छ। जब गीताको अनर्थ भयो त्यसपछि कुराकानी बडा गोलमाल भयो। यसपछि अन्य शास्त्रहरू आए, ती अन्य शास्त्रहरूले पनि हामीलाई त्यही अनुसारले गाइडेड गरे। काफी पुराणहरू आए, पुराणले स्वर्गको भविष्यको कुरा गरिदिए, वर्तमानको कुरा त गरेन नि त। जीवन वर्तमानमा छ, भविष्यमा सुख पाउने उसले कुरा गरिदियो र यो वर्तमानलाई टक्कै भुलचुकमा हालिदिए तिनी किताबहरूले पनि। अब यो दुःख, यो अवस्था हामीले भोगेका छौँ, यसकारण हाम्रा चाहनामा परिपूर्ति भएको छैन। अनि हामीहरू यो गरिब देश भनेर मानिन्छ होइन त, अनि विदेश जान्छन् छोराछोरी, हो कि यस्तो अवस्था देखिन्छ। अब अलि ठुलो पाखुरामा बल भएको मान्छे पनि विदेश जान्छ, यस्तो अवस्था आयो, देश नाङ्गिन थाल्यो हो। अहिले पनि कहीँ सुधार यसमा आएन, किनकि यसरी हाम्रो मनलाई, हाम्रो साइकोलोजीलाई राम्ररी व्याख्या गर्ने र साइकोलोजी बुझाउने शिक्षाको अभाव भयो। यसको परिणाम हामीले भोगिरहेछौँ हामीले यतातिर होइन। यो महाखण्ड, यो खण्ड भन्नाले के भनिन्छ यसलाई भनेदेखि भारतीय उपमहाद्वीप भनेर भनिन्छ यी सारा 8-10 देशहरूलाई। भारतीय उपमहाद्वीप जहाँ हिन्दू विशेषमा धर्म त होइन, गीता आदि शास्त्रहरूको पुराण आदिको व्याख्या गर्दाखेरि अपव्याख्या भएको छ, त्यसका आधारमा यी देशहरू गरिब छन्। टक्रक्कै छ त। जसले यो व्याख्यालाई मानेनन् तिनीहरू यो देशका पनि धनी छन्, भारतका पनि धनी छन्। यो व्याख्यालाई जसले मान्यो त्यो गरिब छ, यो व्याख्यालाई जसले मानेन त्यो यहाँ पनि धनी छ, सम्पन्न छ, उसले आफ्नो आवश्यकता पुरा गरेको छ। अब यस्तो पश्चिमतिर हामीले हेरौँ, युरोप अमेरिकाका देशहरूमा के भयो भने कर्म गर्ने भन्ने किसिमको विज्ञान आयो, कर्म गर्ने, कर्मको फल अधिकार रूपमा लिने भन्ने आयो। त्यसपछि त्यहाँ कर्मको विज्ञान पनि आयो, त्यहाँ विज्ञानसित जोडियो। हाम्रो कर्म धर्मसित जोडियो, उनीहरूको कर्म विज्ञानसित जोडियो। विज्ञानसित कर्म जोडिसकेपछि, विज्ञान र व्यवस्थापनसित कर्म जोडिसकेपछि उनीहरूले बडो उन्नति गरे, उनीहरू धनी छन्, तिनीहरू धनी छन् होइन। त्यसै कारण त्यहाँ धन छ भनेर हामी लगातार भाग्छौँ, त्यहाँ जान्छौँ हामी।
त्यहाँ धन छ वास्तवमा, गएर त्यहीँ अल्मलिन्छौँ, त्यहीँ भुल्छौँ, फर्कन बिर्सन्छौँ, फेरि त्यो धन लिएर आए पनि हुन्थ्यो, त्यस्तो गर्न पनि हामी गर्दैनौँ, त्यहाँ भुल्छौँ। त्यहाँ रमाइलो पनि छ, त्यहाँ अलिकति यस्तो प्रकारको विकास छ कि जो हामी चाहन्छौँ, मनुष्य बाँच्न योग्य ठाउँ छ त्यहाँ। यहाँ मनुष्य बाँच्न योग्य ठाउँ पाउन गाह्रो पऱ्यो, ल हेर्नु न अप्ठ्यारो, यस कारण भएको हो नि यो चिज। यो पनि साइकोलोजी हो। ल हेर्नुहोस्, यो मनोविज्ञानभित्र कत्रो कुरो परिरहेछ। त्यो साइकोलोजी यानि मनस एउटा अवस्थाले गर्दा जहाँ सुख पाउने इच्छा छ मनको, त्यसले गर्दा भागाभाग भयो। उताको मान्छेले पनि फेरि सुख पाएको छैन, त्यो यहाँ आउँछ ध्यान, योग हुन्छ रे हो यता भन्दै आउँछ, हिमाल चढ्न पाइन्छ रे हो भन्दै आउँछ त्यहाँको मान्छे फेरि। अनि तिमी किन आएको, तिमी त धनी छौ नि, त्यहाँ त सबै चिजहरू छ भनेर हामीले भन्दा के भन्छ, धनी त छु तर बहुतै तनाव छ, बहुतै गडबडी छ, युद्ध भएका भए छन्, मान्छे मारिएका मारिएकै छन्, दादागिरी चलेको चलेकै छ, कहाँ कतिखेर कुन मर्छ ठेगानै छैन, र काम गरे खान पाइन्छ, काम नगरे खान पाइन्न, यस्तो तरिकाको स्थिति भयो। ऊ अर्को तनावमा छ। अनि धन त छ नि तिमीसँग भन्दाखेरि यो धनले केही गरेन भन्छ, यो जो धन छ यसले पनि मलाई समस्या नै खडा गर्यो, त्यस कारण थोरै धन खर्च गर्न आएको हुँ। यहाँ कहीँ जोगी छ अरे त्योसँग भेटेर योगासन सिक्छु, कहीँ हिमाल छ अरे त्यहाँ चढेर अलिकति स्ट्रेस फ्री हुन्छु भन्दै यहाँ आइरहेछन् उनीहरू, हो कि होइन? हामीले देख्छौँ। त भन्दाखेरि ऊ पनि दुखी भयो, तनावमा गयो, हामी पनि दुखी भयौँ, तनावमा गयौँ, होइन त? ऊ के कारणले दुखी भयो अनि हामी के कारणले दुखी भयौँ? एउटै कारण हो, कर्म। हामी कर्म नगर्नाले दुखी भयौँ, उसले धेरै कर्म गर्नाले दुखी भयो, होइन? उसँग विज्ञान छ, हामीसित ज्ञान छ। फेरि यत्रो ठुलो ज्ञान, भयङ्कर किसिमको ज्ञानको स्रोत यस्तो झरझराएको छ यता, होइन? उपनिषदै उपनिषद, वेदै वेद, योग नै योग, होइन? ध्यान नै ध्यान, होइन? हामीसँग एउटा कोसेली छ, उसँग पनि अर्को कोसेली छ। विज्ञान नै विज्ञान, विज्ञानको उत्कर्ष नै उत्कर्ष, बडा गजबको तालसित के के गरेको छ, के के गरेको छ। हामीले त्यहाँबाट एउटा मोबाइल आउँछ दङ्गै पर्छौँ अब, हगे त्यसको एउटा चिप्स देखेर पनि हामी दङ्गै पर्ने कुरा आयो, त्यसको एउटा क्यापेसिटी जो छ मेमोरी, त्यो देखेर पनि दङ्गै पर्ने कुरा आयो। अब त्यति मात्रै होइन, एउटा यस्तो टेलिफोन, एउटा टेलिफोन सेट यस्तो बनाइसक्यो, मोबाइल सेट, जुन मोबाइल सेटले अब एआईको काम गर्छ। भयङ्कर क्रान्ति यो 40-50 वर्षको बिचमा गरिदियो, यो विज्ञानले गर्यो, हगे त्यसलाई हामीले चलाउँछौँ, हामी पनि रमाइलो गर्छौँ त्यसको मार्फत। मैले भन्न खोजेको कुरो बुझ्नुभयो त? दुईटा कुराहरू आयो हामीसँग। शास्त्रका गलत व्याख्याका कारणले कर्ममा ढिलासुस्ती छ, आलस्य छ। उसको विज्ञानका कर्मको व्याख्याले गर्दाखेरि उसमा फुर्ती छ, कर्मठता छ, पुरुषार्थ छ। हामीमा पुरुषार्थ छैन। हाम्रा शास्त्रहरूको व्याख्याका अपव्याख्याका कारणले उसमा पुरुषार्थ छ, विज्ञानलाई देखेका कारणले। अब ऊ पनि दुखी छ, हामी पनि दुखी छौँ, ऊ पनि तनावमा छ, पश्चिमी देश पनि तनावमा छन्, पूर्वी देश पनि तनावमा छन्, पूर्वी देश पनि दुखी छन्, पश्चिमी देशका मान्छे पनि दुखी छन्, दुखी दुवै छन्। के भयो भने यो नेगेटिभिटी यानि डार्क इनर्जीले दुईटैलाई बास गर्यो। एउटाको अतिकर्मको डार्क इनर्जी, अर्कोको फेरि कर्म नगर्नुको आलस्यको डार्क इनर्जी, यसले बास गर्यो। अब दुईटैसित फेरि पोजिटिभ कुराहरू रहेछ। के रहेछ? पश्चिमसित विज्ञान छ, पूर्वसित ध्यान छ। पूर्वको ध्यानलाई पश्चिमको विज्ञानसित जोडिदिए कसो होला? पश्चिमीहरूले यहाँको ध्यान लगेर सुख पाउन थाले, खुसी हुन थाले। हामीले त्यहाँको विज्ञान ल्याएर हामी पनि सुखी भए, खुसी भए कसो होला? अब यो गर्नु आवश्यक भयो। यतातिर मैले देख्दैछु दुई चारजना अघि थिए विदेश जान्छौँ भन्ने, बिचमा पनि एउटा मान्छे थियो, आज 7-8 जना आजै भागिसकेका छन् यहाँबाट। तिनीहरू के विदेश जाने, इन्टरभ्यू दिनु छ, यो छ त्यो छ भने सकेसम्म क्लास लिए। अब उपाय छैन मेरो त यस्तो भयो हजुर, टाइम आयो भन्छ जान्छ, अमेरिकाको एम्बेसीमा इन्टरभ्यू दिनु छ भन्यो, एउटा गयो होइन, अर्को कहाँ के गर्नु छ भन्यो, अर्को गयो। त्यस्तो तरिकाले हाम्रा 8 जना आज गायब भइसके यो कार्यक्रममा बसेका मान्छे। यति हतारमा छन्, यति अप्ठ्यारोमा छन्। केही मान्छे देख्दैछु अमेरिका जान तयार भएर बस्या, मुख हँसिलो बनाउँदैछन्, केही अहिले यहीँ छन्, आइसकेका छैन उनको भिसा बन्ला, डिएभी बन्ला, के बन्ला, पिआर बन्ला इत्यादि हातमा आइसकेका छैन, त्यस कारण क्लासमा बसेको छ। कुरो त्यति मात्रै हो। आउँदा साथ ऊ पनि उड्नेवाला छ। यत्रै एउटी बच्ची आएर यहाँ क्लास लिइन्, सुर्खेतबाट आएर यहाँ भाग लिइन्, 14 वर्षकी, 15 वर्षमै यहाँ म्याट्रिकुलेट दिइन् होइन, 15 वर्षमा म्याट्रिकुलेट दिइन्, यानि यसलाई एसईई के भन्छ, 10 क्लासको जाँच दिइन्। जाँच दिँदा साथ रिजल्ट निस्कोस् ननिस्कोस् उसले सबै मिलाइसकेको रहेछ। अनि उनको हजुरबा र बाउ यहाँ आए, अब यो त आफै जम्मै कुरो मिलाइएले, अब हामीले यसलाई पठाउनु पर्यो। एक्लै गए, अलमोस्ट त राम्ररी बसेको छ, पैसा कमाएको छ, पढेको छ, ल उनको उमेर अहिले 16 वर्ष हो। 14 वर्षमा यहाँ आइन्, 15 वर्षमा गइन्, 1 वर्ष भयो, यही असार महिनामा गइन् पोहोरको। किनकि त्यताको एक प्रकारको सुखको जिन्दगीलाई बुझेको छ हो। अब सबै गएर देश रित्तै पार्ने हो, पार्ने हो भने पनि पाइन्छ, किन पाइन्न? छोराछोरीले आमा बाउ लान्छ, आमा बाउले छोराछोरी लान्छ, श्रीमतीले श्रीमान लान्छ, श्रीमानले श्रीमती लान्छ, जम्मैले कम्प्युटरमा बसेर यसो यसो गर्ने हो भने जति मान्छे चाहिएका छन् विदेशमा, हाम्रा 20 वर्ष माथिका सबै चाहिएका छन्। 20 वर्ष माथिका 50 वर्ष मुनिका मान्छे अहिले युरोप अमेरिकालाई अझै पनि चाहिएको छ। हाम्रो त्यो उमेरको मान्छे 2 करोड पनि छैन, त्यो 2 करोड मान्छे सिधै लगिदिन्छ। जान इच्छा नभएका बसेका हौँ। अब यदि बस्यौँ भने हामी बाध्य छैनौँ कर्मको निमित्त। कर्मण्येवाधिकारस्य मा फलेषु कदाचन, अब सूत्रको कुरो आउँछ। अब कर्म अनिवार्य छ, कर्म गर र जसरी कर्म गर्छौ त्यही तरिकाको फल तिमीलाई आउनेवाला छ। यदि तिमीले आलस्यपूर्ण रूपले कर्म गर्यौ भने त्यसले तिमीले आवश्यक मात्रामा मागेको फल आउँदैन। तिमीले विज्ञानलाई जोडेर परिश्रम र पुरुषार्थपूर्वक कर्म गर्यौ भने तिमीले मागेको फल आउँछ। यसैले हाम्रो मनुष्यको जीवनमा एक गहिरो इच्छा छ। हामी स्वयं पनि लालसाका सन्तान हौँ। तपाईँहरूका बच्चा बच्चीलाई भने मैले यिनी लालसाका सन्तान हुन्, यी लालच लिएर आएका छन्, हो कि होइन? लालचका सन्तान त लालसाका सन्तान हामी पनि हौँ, लालसाका सन्तान तिनी पनि हुन्। त हाम्रो एउटा लालसा छ, यानि एउटा लालच छ, हो। त त्यो के छ भनेदेखि सुखपूर्वक बाँच्ने, खुसीपूर्वक बाँच्ने। हाम्रा चाहना छन्, हाम्रा आवश्यकता छन्, आवश्यकता चाहना पूर्ति गरेर बाँच्ने। के के आवश्यकता चाहना छन् भन्दा पहिलो आवश्यकता चाहना छ बुभुक्षा। स्वादयुक्त र स्वास्थ्यकर भोजन हामी खान चाहन्छौँ, बुभुक्षा। निद्रा लाग्छ, बहुत राम्रो ओछ्यानमा माथि टिनको टरटर पानी नपर्ने, भ्यागुताको आवाज नसुनिने ठाउँमा हामी सुत्न चाहन्छौँ। ल हेर्नुहोस् न, हाम्रा कस्ता कस्ता आवश्यकता छन्। तर स्वादिष्ट हेल्दी खाना हामीले खाइरहेका छैनौँ। स्वादिष्ट पनि होस्, स्वास्थ्यकर पनि होस्, त्यस्तो खाना पनि हामी खाएका छैनौँ, बडा अप्ठ्यारोमा छौँ। अनि गजबको राम्रो बिस्तरामा मजासँग सुतियोस् कि सुत्तासाथ निद्रा परोस्, त्यस प्रकारको हाम्रो कर्म पनि भएको छैन, त्यस्तो घर पनि बनेको छैन। हाम्रो भोगेच्छा पनि पूर्ति भएको छैन। बहुत भोगविलासको इच्छा छ नि, हाम्रो इन्द्रियहरू खुब भागेर ठाउँ ठाउँ चर्न चाहन्छन्। हामी चर्न त चाहन्छन्, हामी राम्ररी चर्न सकेका छैनौँ। चर्ने क्रममा उपद्रव हुन्छ, उपद्रवको नतिजा अप्ठ्यारो आउँछ, इन्द्रियहरू नचाहिने ठाउँमा भाग्छन्। किनभने त्यस्तो एक अवस्था चेतनाको हामीले प्राप्त गर्न सकेका छैनौँ, हो। अनि त्यसभन्दा माथि हाम्रो अर्को चिज छ, के छ भने धन पाउने, पद पाउने, प्रतिष्ठा पाउने इच्छा कसलाई छैन? धन पाउने इच्छा छ, पद पाउने इच्छा छ, प्रतिष्ठा पाउने इच्छा छ, पाउन सक्छ, पाउने जीवन लिएर आएको, न धन छ, न पद छ, न प्रतिष्ठा छ, तिनटै चिज हाम्रा भइरहेका छैनन्। त्यसकारण हामी अर्को तरिकाबाट दुखी छौँ, छौँ कि छैनौँ? किनकि यी सबै कुराको कारण कर्म हो। यी सबैको कारण कर्म हो। भन्दा हामीले जुन तरिकाले कर्म गरिरहेका छौँ त्यो कर्म विज्ञानमय छैन। हामीले जुन कर्म गरिरहेका छौँ त्यो पुरुषार्थमय छैन। हामीले जुन कर्म गरिरहेका छौँ त्यो योजनामय छैन। हामीले जो कर्म गरिरहेका छौँ त्यो लक्ष्यलाई निर्देशित गरेर, लक्ष्यतिर भेदन गरेर अगाडि बढिरहेको प्रकारको कर्म छैन। यसकारण यो असुविधा उत्पन्न भएको छ। अब यो विज्ञान, जीवन पथको विज्ञानबाट हामीले के सिक्छौँ त? यी सब कुराहरू चाहिन्छन्। केही अनुकूलता छन् यहाँ, केही प्रतिकूलताहरू छन्। यी अनुकूलता प्रतिकूलता दुईटैलाई चिर्दै हामी अगाडि बढ्नुपर्छ र त्यसरी बढ्ने क्रममा हामीले हाम्रो जीवनलाई अगाडि बढाउन सक्छौँ। अब अगाडि बढाउन सक्छौँ, फेरि दुःख पाउने अर्को कारण छ, त्यो पनि हामीले जीवनपथको सूत्रले बताइदिन्छ। के बताइदिन्छ भनेदेखि हामीले कर्म गरेपछि बहुत गहिरो फलाकाङ्क्षा राख्छौँ है। फलाकाङ्क्षा, फललाई पुरस्कार हो भनेर हामीले बुझेका छैनौँ। फललाई हामीले परिश्रम गरे अनुसार कहिले आउँछ कहिले आउँदैन भन्ने कुरो हामीले बुझेका छैनौँ। यसलाई हामीले आफ्नो अधिकारभित्र राखेका छौँ। विवाह भयो, एउटा फल आयो, पति पत्नी भइयो, पत्नी पनि मेरो अधिकार हो, पतिले भन्छ, पत्नीले भन्छ पति मेरो अधिकार हो। एउटा राम्रो घर बनाइयो, केटाकेटी जन्मे, केटाकेटी पनि मेरा अधिकार हुन्। केटाकेटीले त बाबुआमा अधिकार हुन् कहिल्यै पनि भनेन, हामीले पनि भनेर आएनौँ, हाम्राले पनि भन्दैन। हेर्नुहोस् त्यो कुरो हो कि केटाकेटी हाम्रा अधिकार। ल हेर्नुहोस्, हामीलाई तनाव आउने ठाउँ जहाँ अधिकार होइन त्यसलाई अधिकार जताएको छ क्या। यसलाई के भन्छ भने फलाकाङ्क्षा। फल बहुतै राम्रो होस् र मैले भने जस्तै भइरहोस् भन्ने आकाङ्क्षा छ हाम्रो।
फलाकांक्षा, त्यो फलाकांक्षा पूर्ति हुँदैन, फल पुरस्कार भएर आउने हो। त्यसकारण त्यो पुरस्कार भएर आउने बेलामा कहिले हाम्रो फल राम्ररी भने जसरी पूर्ति हुन्छ, कहिले भने जतिको हुँदैन, कमसल भएर पूर्ति हुन्छ। त्यो कमसल हुँदाखेरि पनि हामी हल्लन भएन, काँप्न भएन, अनि बहुत धेरै आउँदाखेरि पनि हामी काँप्न भएन, दुईटै अवस्थामा काँप्न भएन। त्यतिखेर थामिएर बस्नु पर्यो। निष्कम्पम शरणं गच्छामि, निष्कम्पको शरणमा जाऊ, यसरी भनेको भने सूत्रले। त यो तरिका भइसकेपछि अनि अब हामीलाई पढ्दाखेरि कहाँ के पायौँ त भन्दा, अब यो जो निश्चल मनलाई निश्चल बनाउनु पर्ने रहेछ, मनै रहेछ सबै चिज बडा गाह्रो मन, चञ्चल मन हाम्रो 90% होइन, अव्यवस्थित मन 90%, 90% मन उडान भरिरहेको छ बाहिर बाहिर कल्पनामा, जसले हाम्रो जीवनलाई भने जस्तो अवस्थामा पुर्याउन सकेको छैन भनेदेखि त्यसलाई हामीले दुईटा विधाबाट हाम्रो व्यवस्थापनमा त्यो मनलाई ल्याउन सक्छौँ, यानि भित्र ल्याउन सक्छौँ, निश्चल बनाउन सक्छौँ। त्यो दुईटा अवस्था के हुन्? एउटा अवस्थाको नाम हो के? ध्यान। ध्यान एकछिन एकछिन ध्यान गर्दा, एकछिन एकछिन ध्यान गर्दा, बेलुका सुत्ने बेलामा केही ध्यान गर्दा, बिहान उठ्ने बेलामा केही ध्यान गर्दा शान्ति हुन्छ, मन तालिममा आउँछ। टेमिङ the tiger, यो त टाइगर जस्तै हो, बाघ जस्तो। यो बाघलाई हामीले ध्यानबाट तालिम गर्न सक्छौँ। फेरि इन्द्रियहरू छन्, यिनी इन्द्रिय भाग्छन्, नराम्रो तरिकाले भाग्छन्। ओके, अब इन्द्रियलाई तालिम गर्नु पर्यो। त्यसलाई केले तालिम गर्छ? योग। त्यसको योगासन बिहान गऱ्यौँ हामीले, सानो ध्यान सिक्यौँ, सानो योगासन सिक्यौँ। यदि हामी थोरै थोरै पनि योगासन गर्छौँ, थोरै थोरै पनि ध्यान गर्छौँ भनेदेखि हामीले आफ्नो जीवनको यो मनको चञ्चलतालाई कम पारेर आफ्नो काममा, कर्मको लक्ष्यमा हामी अगाडि बढ्न सक्छौँ। त त्यसरी गऱ्यो भने त हामी अगाडि बढ्न सक्छौँ। यदि त्यो किसिमले बढिएन भने फेरि आज जुन अवस्थामा हामी यहाँ आएका हौँ त्यही अवस्था नै हुन्छ। हामी अलि अर्को मान्छे भएर फर्कन चाहन्छौँ, अर्को तरिकाले कर्म गर्न चाहन्छौँ, अर्को ढाँचा यानि अलि खुसी र सुखी ढाँचाबाट हामी बाँच्न चाहन्छौँ। त्यसै अनुसारको कर्म चाहियो, हो कि होइन? हो, यी कुरा हामीले बुझेको हो। सफलताको एउटा विज्ञान छ, कर्मको पनि एउटा विज्ञान छ। त्यो कर्मलाई विज्ञानमा राखेर, सफलतालाई आफ्नो एउटा आँटमा राखेर, योजनामा राखेर गर्ने हो भने हामीले आफूले इच्छा गरेको कुरा पुरा हुन सक्छ। यदि त्यसरी गरेनौँ भने हामीले इच्छा गरेको पुरा हुन सक्दैन। यति कुरो बहुत सारगर्भित रूपले हामीले पाएको हो। यो पाएको भनेको अहिलेसम्म हामीले एमए पढेका व्यक्तिहरू हुनुहुन्छ र 60 वर्षसम्म पुगेका पनि यहाँ हुनुहुन्छ। तपाईँहरूले अहिलेसम्मको जीवनमा नपाएको शिक्षा हो। यदि मान्नुहुन्छ, जान्नुहुन्छ भने जान्नुहोस् कि यत्रो जीवनसम्म मैले पढेँ, अनेक तरह गरेँ। तपाईँले बाहिर त पढ्नुभयो, माने तपाईँले आफ्नो उमेर 60 वर्षसम्म पुर्याउनु भयो, के तपाईँले तपाईँलाई पढ्नुभयो? पढेन। समस्या त्यहाँनिर परेको हो। त्यसैले पथिक भन्छ, माने तिमीले इतिहास पढ्यौ, भूगोल पढ्यौ, तिमी डाक्टर भयौ, इन्जिनियर भयौ, के तिमीले तिमीलाई पढ्यौ? तिमीले तिम्रो जीवनको किताबलाई पढ्यौ? यदि पढेका छैनौ भने शर्माऊ, लाज मान, र देऊ हातमा हात, चल मेरो साथ। खुसी जीवन के हो बताइदिउँला तिमीलाई, सफल जीवन के हो देखाइदिउँला तिमीलाई, देऊ मेरो हातमा हात, चल मेरो साथ, जीवनको इच्छा के हो बताइदिउँला तिमीलाई। बस त्यो एउटा। यसलाई के भन्यो सूत्रले? योग याने जीवनको चेतनाको विज्ञानलाई ख्याल गर्ने। जीवन चेतनामय छ र विकसित भइरहेछ हर समय, एभोल्युसन एभोल्युसन एभोल्युसन। मैले बिहान तपाईँहरूलाई बताइसकेँ कहाँबाट एभोल्युसन हुँदै आएको छ। एउटा अमिबाबाट एभोल्युसन हुँदै यहाँ आइरहेछ, अझ धेरै कति कति एभोल्युसन यसको हुनु छ, यहाँनिर विकास हुनु छ। त्यो हुने क्रममा क्रमशः त हुन्छ हुन्छ, नहुने कुरै छैन, तर कुछ अनुकूलतामा हुन्छ, कुछ प्रतिकूलतामा हुन्छ, केही सुखमा हुन्छ, केही दुःखमा हुन्छ, होइन? त्यसरी हुन्छ। बाँकी यसलाई अझ सफलतामा लैजाने हो भने के भन्छ? योगम शरणम गच्छामि, भज बुद्धम शरणम गच्छामि। योग प्रकारको हाम्रो जो पूर्वीय सनातन विद्या हो, त्यो पूर्वीय सनातन विद्याको शरणमा आऊ। त्यो पूर्वीय सनातन विद्यालाई हर कसैले जानेको छैन। त्यसकारण भज बुद्धम शरणम गच्छामि, जसले जानेको छ, जो यो विद्याको ज्ञानी छ त्यसको शरणमा आऊ, त्यसबाट यो विद्यालाई सिक अनि जीवनमा खुब राम्ररी आनन्द मनाऊ। यति कुरो जीवन पथले तपाईहरूलाई दियो र बहुत छोटकरीमा दिएको छ। अनि यसलाई खुब अभ्यासमा लैजानुहोला, प्रत्येक दिनको आफ्नो व्यवहारमा हेर्दै हेर्दै अगाडि बढ्नुहोला। यति भन्दै हामीले जीवनपथ कार्यक्रमलाई आज सामान्य रूपमा विश्राम दिएको घोषणा गर्दछौँ र त्यसपछि के हुन्छ कसो यसलाई फेरि।